कोरोना संक्रमण बढेसँगै पछिल्लो समय मुलुकभरका अस्पतालमा बिरामीको भर्ना दोब्बर, थप कडाई गर्ने सरकारको तयारी। पछिल्लो 24 घण्टामा 1176 जनामा कोरोना संक्रमण पुष्टि। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित, भोलिबाट आचार संहिता लागू हुने। नेकपा एमालेको 34 जिल्ला कमिटिको परिणाम सार्वजनिक। भारतमा फेब्रुअरी 1 देखि 15 सम्म कोरोना संक्रमणको तेस्रो लहर चरममा पुग्ने आंकलन। र खेलको विकास गर्न इच्छा शक्ति भएको नेतृत्वको कमी, आगामी दिनमा सुखद भविष्यमा रूपान्तरण हुनका लागि थुप्रै क्षेत्रमा लगानी बढाउन आवश्यक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो समय मुलुकमा कोरोना संक्रमण बढेसँगै अस्पतालमा दोब्बर संख्यामा बिरामी भर्ना हुन थालेका छन्। कोभिड-19 युनिफाइड अस्पतालका प्रमुख प्रशासकीय अधिकृत प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले एक साताको अवधिमा अस्पतालमा कोभिड-19 संक्रमितको संख्या बढ्दै गएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा उहाँले भन्नुभयो,
एक हप्ता अगाडि हाम्रो अस्पतालमा अथवा अन्य कोभिड अस्पतालहरूमा भन्दा भर्ना रेट चाहिँ अहिले बढेको छ। अलमोस्ट धेरै कोभिड अस्पतालहरूमा चाहिँ भर्ना रेट पहिले भएको भन्दा एक हप्ता भन्दा अहिले दोब्बर संख्यामा बिरामीहरू भर्ना भएका छन्। खास गरेर कोभिड-19 केन्द्रीय अस्पताल वीर अस्पताल र वीर अस्पतालले समन्वय गरेका नेपाल सरकारले तोकिएका काठमाडौँ उपत्यकाका 13वटा कोभिड अस्पताल र प्रदेशका 7वटा कोभिड अस्पतालसँग हामीले कन्टिन्युस समन्वयमा छौँ र सबै अस्पतालहरूमा चाहिँ कोभिडको बिरामीहरू बढेको पाइएको छ।
कोरोना संक्रमणको बढ्दो जोखिमलाई लिएर सरकारले सबै निकायलाई तयारी अवस्थामा रहन यसअघि नै निर्देशन जारी गरिसकेको छ। अस्पतालहरूको अवस्थाका बारेमा डाक्टर बस्नेत भन्नुहुन्छ,
नेपाल सरकारले तोकेका केन्द्र र प्रदेशका कोभिड अस्पतालहरूसँग समन्वय गरेका छौँ र हामीले सबै अस्पतालहरूको रिसोर्स म्यापिङ गरेका छौँ र कसमा के एभाइलेबल छ र के आवश्यकता छ त्यसलाई पहिचान गरेका छौँ र त्यसलाई पूर्ति गर्नका लागि केही कदमहरू पनि अगाडि बढाइसकेका र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरेर कुनै पनि कोभिडका बिरामीहरूलाई अस्पताल शैय्या, अक्सिजन र उपचारको कमी हुन नदिने गरी व्यवस्थाहरू अगाडि बढाइरहेका छौँ।
यसैबीच पछिल्लो 24 घण्टामा मुलुकभर 1176 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 8,848 जनामा गरिएको पीसीआर परीक्षणबाट 841 र 3,784 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 326 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 224 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,604 पुगेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 6,755 रहेको मन्त्रालयले जनाएको छ।
यसैबीच कोभिड-19 संक्रमण पुनः बढ्न थालेपछि सरकारले थप कडाई गर्ने तयारी गरेको छ। बढी जनसंख्या र भीड़भाड़ हुने स्थानमा जनस्वास्थ्यका मापदण्ड कडाईका साथ अपनाउन आग्रह गर्दै आएको सरकारले थप कडाई गर्ने भएको हो। सोही विषयमा छलफल गर्न कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठक आज बसेको थियो। बैठकमा भएका छलफलका बारेमा समन्वयकारी निकायसँग थप छलफल गरेर कार्यान्वयन गर्ने सचिव रामप्रसाद थपलियाले बताउनुभयो। यसअघि अस्ति शुक्रबार बसेको सीसीएमसीको बैठकमा विज्ञहरूसँग स्मार्ट लकडाउनका विषयमा छलफल भएको थियो।
सरकारले काठमाडौँ उपत्यकाका विद्यालयका बाल बालिकाका लागि आजबाट कोरोना भाइरस विरुद्धको खोप अभियान थालेको छ। कोरोना संक्रमण बढेसँगै सरकारले उपत्यकाका विद्यालयमै गएर बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन थालेको हो। काठमाडौँ, ललितपुरमा फाइजर तथा भक्तपुरमा मोडर्ना खोप लगाउन शुरू गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाले जनाएको छ। विभागले आजबाट विद्यालय तहमै खोप लगाउन जिल्लाहरूलाई निर्देशन दिए पनि केहीले भने शुरू गरेका छैनन्। भक्तपुरको सूर्यविनायक नगरपालिकाको डडीकोट स्थित अरनीको माध्यमिक विद्यालयका 600 भन्दा बढ़ी विद्यार्थीलाई खोप लगाएर विद्यालयमा खोप अभियानको शुरूआत गरेको हो। सरकारले 12 वर्षभन्दा माथि र 18 वर्ष मुनिका बालबालिकालाई अमेरिकामा बनेको फाइजर र मोडर्ना खोप दिन शुरू गरेको हो। यसअघि 18 वर्ष माथिका वयस्कलाई Covishield, Verocell, Johnson and Johnson, Pfizer र मोडर्ना खोप लगाइएको थियो।
निर्वाचन आयोगले राष्ट्रसभा निर्वाचन अन्तर्गत उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको छ। अन्तिम नामावली प्रकाशित भएसँगै रिक्त हुन लागेका 19 सीटका लागि 43 जना बीच चुनावी प्रतिस्पर्धा हुनेछ। सम्बन्धित मतदान केन्द्रहरूले उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेका हुन्। आगामी माघ 12 गते हुने मतदानका लागि सत्तारूढ़ गठबन्धन, आबद्ध दल र प्रमुख प्रतिपक्षी एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। 19 सीटमध्ये प्रदेश 1बाट 3, प्रदेश 2 र बागमतीबाट 2-2 तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट 3-3 जना निर्वाचित हुनेछन्। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 2025 जनाले मतदान गर्नेछन्। मतदानका लागि निर्वाचन आयोगले 7 प्रदेशमा 8वटा मतदान केन्द्र तोकिएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि गत मंगलबार मनोनयन दर्ता भएको थियो। यसैबीच निर्वाचन आयोगले उम्मेद्वारलाई चुनाव चिन्ह समेत प्रदान गरेको छ।
निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि भोलिबाट आचार संहिता लागू गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकारी निकायमा रहेका व्यक्ति, निकाय तथा अधिकारीलाई आचार संहिता लागू गरिएको जानकारी दिनुभएको छ। आयोगका अनुसार संघ र प्रदेश सरकारका मन्त्री र कर्मचारी, स्थानीय तहका पदाधिकारी र कर्मचारी, सरकारी तथा अर्ध सरकारी संस्थाका कार्यालय तथा कर्मचारी, सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र प्रदेश प्रहरी कार्यालय तथा सुरक्षाकर्मी, निर्वाचनको काममा संलग्न कर्मचारी, राजनीतिक दल र तिनका भ्रातृ संगठनलाई आचार संहिता लागू हुनेछ। आचार संहिताको पालना गर्न आयोगले सबैमा अनुरोध समेत गरेको छ। यस्तै आचार संहिताको पूर्ण रूपमा पालना नभए वा उल्लंघन भए कार्यवाही गरिने चेतावनी समेत आयोगले दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गत शुक्रबार उद्घाटन भएको नेकपा एमालेको जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने क्रम जारी छ। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार 32 जिल्ला र 2 विशेष जिल्ला कमिटिको परिणाम सार्वजनिक भएको छ। अस्ति शुक्रबार अध्यक्ष केपी शर्मा ओलीले 61 जिल्ला र 2 विशेष जिल्ला कमिटि गरी 63 जिल्लाको अधिवेशन भर्चुअल उद्घाटन गर्नुभएको थियो। अहिलेसम्म झापा, पाल्पा, दाङ, डोल्पा, सल्यान, बाँके, बर्दिया, धादिङ, अर्घाखाँची र मोरङ जिल्लामा नयाँ नेतृत्व चयन भएको छ। यस्तै काभ्रे, भक्तपुर, गुल्मी, खोटाङ, सप्तरी, तनहुँ, धनकुटा, रसुवा, पश्चिम नवलपरासी, कपिलवस्तु, नुवाकोट, तेह्रथुम, रूपन्देहीमा जिल्ला अधिवेशन सकिएको एमाले प्रचार विभाग प्रमुख उपप्रमुख रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार लमजुङ, पाँचथर, रामेछाप, गोर्खा, मकवानपुर, डडेलधुरा, भोजपुर, बैतडी, जुम्ला र म्याग्दीमा समेत जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ। यस्तै विशेष जिल्ला कमिटि अन्तर्गत मजदूर र पेशागतले समेत नयाँ नेतृत्व पाइसकेका छन्। यसैबीच एमाले निकट राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सचिव एवं अर्घाखाँची जिल्ला इन्चार्ज गोविन्द प्रसाद भूषालले पदबाट राजीनामा दिनुभएको छ। एमाले अर्घाखाँचीको 8औं जिल्ला अधिवेशनप्रति असन्तुष्ट देखिएका भूषालले आफूले एमालेको साधारण सदस्य समेत नरहने गरी एमाले परित्याग गरेको बताउनु भएको छ।
अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई विराटनगरस्थित नोबेल मेडिकल कलेजले प्रवेशमा रोक लगाएको विरोधमा आन्दोलनरत विद्यार्थी र सुरक्षा गार्डबीच झडप भएको छ। झडपका क्रममा कलेजका सुरक्षा गार्डले प्रहार गरेको भाटाले नेकपा एकीकृत समाजवादी पार्टीका भ्रातृ संगठन अनिरासुबिका केन्द्रीय सचिव किशन भगत घाइते भएका छन्। उनीसँगै अन्य विद्यार्थी पनि सामान्य घाइते भएका छन्। विद्यार्थीहरू कलेजमा अनसन बस्न आएपछि कलेजको प्रवेशद्वारमै औषधि व्यवसायीहरू गरी खान देऊ भन्दै आन्दोलनमा उत्रिएका थिए। विद्यार्थीको हुल देखेपछि औषधि व्यवसायीहरू पछि हटेका थिए। विद्यार्थी कलेजमा प्रवेश गरेपछि कलेजका कर्मचारीले पनि रोजगारी गर्न देऊ भन्दै विद्यार्थी विरूद्ध आन्दोलनमा उत्रिएका थिए। कर्मचारीसँग विद्यार्थी नेताहरूले वार्ता गरेर अनसन बस्न खोज्ने क्रममा भाटा लिएर पहिलेदेखि नै तयारी अवस्थामा रहेका सुरक्षा गार्डले भाटा प्रहार गर्न थालेपछि विद्यार्थीले प्रतिकारमा ढुङ्गा प्रहार गरेका थिए। विद्यार्थीले प्रहार गरेको ढुङ्गा लागेर कलेजको गेट लगायत बाहिरी भागको सिसा फुटेको छ। विद्यार्थीको आन्दोलनले कलेजले सञ्चालन गरेको अस्पताल सेवा अवरुद्ध भएको छ। विद्यार्थी संगठनको सहयोगमा पीड़ित विद्यार्थीले बुधबारदेखि कलेज प्रशासनमा तालाबन्दी समेत गरेका छन्। चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्ययनका लागि कुल 44,36,025 रूपियाँ शुल्क निर्धारण गरेको छ। त्यसमध्ये प्रथम वर्षको 14,85,000 अभिभावकले बुझाइसकेका छन्। तर कलेज संचालक सुनिल शर्माले अतिरिक्त 20 लाख रूपियाँ बुझाउने सम्झौता पत्रमा हस्ताक्षर गराएपछि मात्रै पठन पाठन शुरू गर्ने अडान राख्नु भएको छ।
उच्च अदालत विराटनगरले प्रादेशिक संचार प्रतिष्ठान खारेज गर्ने प्रादेशिक मन्त्री परिषदको सकल निर्णय झिकाउन आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीशद्वय तेजनारायण सिंह राई र किरण कुमारी गुप्ताको संयुक्त इजलासले पर्सि मंगलबारको पेशीमा मन्त्री परिषदको सकल निर्णय झिकाउने आदेश दिएको हो। साथै प्रदेश मन्त्री परिषदले संचार प्रतिष्ठानका कार्यकारी निर्देशक यज्ञ शर्मालाई बर्खास्त नगरी यथास्थितिमा राख्ने उच्च अदालतको पुस 14 गतेको निर्णयलाई समेत पर्सीसम्मका लागि निरन्तरता दिन आदेश दिएको छ। तत्कालीन मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारले गठन गरेको प्रतिष्ठान मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्री परिषदले खारेज गर्ने निर्णय गरेको थियो।
काठमाडौँ जिल्लाका सबै इलाका प्रशासन कार्यालय तथा स्थानीय तहबाट पनि आजदेखि राष्ट्रिय परिचय पत्रको सेवा दिन सकिने व्यवस्था गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आजदेखि काठमाडौँका सबै इलाका प्रशासन र पालिकाबाट राष्ट्रिय परिचय पत्रको सेवा लिन सक्ने व्यवस्था मिलाएको जनाएको छ। राहदानी विभागले विद्युतीय राहदानी लिन गत मंसिर 1 गतेदेखि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निकै भीड़भाड़ हुने गरेको थियो। भीड़भाड़ व्यवस्थापन तथा सेवाग्राहीको सहजताका लागि आजबाट जिल्लाका सबै इलाका प्रशासन र स्थानीय तहबाट अनलाइन सेवाका लागि पनि दर्ता स्टेशन थप गरिएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ।
राष्ट्रिय सभाको बैठक फेरि सरेको छ। पुस 27 गतेका लागि आह्वान गरिएको बैठक माघ 3 गतेसम्मका लागि स्थगित गरिएको सूचना संघीय संसदका महासचिव भरतराज गौतमले जारी गर्नुभएको छ। महासचिव गौतमले आज सूचना जारी गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अर्को बैठक माघ 3 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको जानकारी दिनुभएको छ। सूचनामा विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले अर्को मिति तय गरिएको उल्लेख छ। यसअघि पुस 25 गतेका लागि तय गरिएको बैठक एमालेको आग्रहमा 27 गतेका लागि स्थगित गरिएको थियो। 27 गतेको बैठक कुन विशेष कारणवश स्थगित गरिएको हो भन्ने बारे संसद सचिवालयका अधिकारीले खुलाएका छैनन्।
ओमिक्रोन भेरिएन्टको जोखिम बढ्दै गएको भन्दै स्वास्थ्य सुरक्षा मापदण्ड पालना नगर्ने उद्योगी व्यवसायीलाई जिल्ला प्रशासन कार्यालय मोरङले जरिवाना गर्ने निर्णय गरेको छ। जिल्ला कोरोना सुरक्षा व्यवस्थापन समितिको बैठकले माघ 1 गतेबाट स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना नगर्ने उद्योगी व्यवसायीलाई 5,000 रूपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। मोरङका प्रमुख जिल्लाधिकारी काशीराज दाहालले जिल्लास्थित उद्योग कल कारखाना पसल व्यवसायीलाई सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालनाका लागि उचित प्रबन्ध मिलाउन पुस 30 गतेसम्मको समय दिने र माघ 1 गतेदेखि अनुगमन गरी मापदण्ड पालना नगर्नेलाई कार्यवाहीको दायरामा ल्याउने बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन पूर्व तयारी थालेको छ। भारतमा ओमिक्रोन संक्रमण तीव्र रूपमा फैलिएको र नेपालमा समेत त्यसको प्रभाव पर्न सक्ने भन्दै तिलोत्तमाले पूर्व तयारीका लागि कामलाई तीव्रता दिएको हो। तिलोत्तमा नगर स्तरीय कोविड संकट व्यवस्थापन केन्द्रको आजको बैठकले जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गर्ने गराउने निर्णय गरेको छ।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। पछिल्लो समय लोकप्रिय गन्तव्यको रूपमा विकसित हुँदै गइरहेको मर्दी हिमालमा समर स्की महोत्सव हुने भएको छ। दिगो हिमालयन कोष नामक संस्थाको आयोजनामा मर्दी हिमालको आधार शिविरमा महोत्सव हुने भएको हो। आयोजक संस्थाका सदस्य प्रभात अधिकारीका अनुसार आगामी माघ 27 देखि फागुन 3 सम्म स्की महोत्सव गर्न लागि हो। नेपालमा स्की पर्यटनको विकास गर्ने उद्देश्यले महोत्सव गर्न लागि अधिकारीले बताउनुभयो। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएपछि कास्की लगायत गण्डकी प्रदेशमा कडाई गर्ने तयारी गरिएको छ। प्रदेशको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सीमा नाकामा चेक जाँचमा कडाई गर्ने तयारी गरेको हो। मन्त्रालयले ओमिक्रोन नियन्त्रणका लागि प्रदेशका नाकामा जाँचलाई तीव्रता दिने, प्रदेशका स्वास्थ्य संरचनालाई आवश्यक अन्य तयारी गरी उपकरण, स्वास्थ्य सामग्री, जनशक्ति व्यवस्थापन, अक्सिजन सिलिन्डर तथा अन्य तयारी यथाशीघ्र व्यवस्थापन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मधु अधिकारी गुरुङले यस्तो अवस्थामा सबै खाले मेला महोत्सव बन्द गर्न सम्बन्धित मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको छ।
सन् 1987देखि वर्षेनी नियमित रूपमा गरिँदै आएको जलपन्छी गणना यस वर्ष पनि नेपालभर गरिँदैछ। सन् 2004बाट पोखरा उपत्यकामा नियमित गणना र अभिलेख राखिएकोमा यस वर्ष पुस 27 र 28 गते गरिने भएको छ। प्रत्येक वर्ष अंग्रेजी महिना जनवरीको पहिलो सातादेखि तेस्रो सातासम्म गरिने सो गणना कार्यक्रममा स्वयंसेवी पंक्षी अवलोकनकर्ता, स्थानीय बासिन्दा, सरकारवाला निकाय र संरक्षणसँग सम्बन्धित संस्थाको सहभागिता रहनेछ। गण्डकी प्रदेश सरकारका कानून संचार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आरकेडी होल्डिङ कम्पनीको आइतबार पोखरामा पाँचौं साधारण सभा तथा दोस्रो अधिवेशनमा बोल्दै उहाँले व्यवसायीको लगानीलाई सुरक्षा गर्ने जिम्मेवारी सरकारको समेत रहेको बताउनुभयो। व्यवसायी र लगानीकर्ताहरूको हित विपरीतको ऐनहरूलाई परिमार्जित गर्दै नियमानुसार सहज र सरल बनाउने उहाँको भनाइ छ। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार।
कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। राष्ट्रिय दुग्ध विकास बोर्डले दूधको मूल्य प्रति लिटर 10 रूपियाँ वृद्धि गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। बोर्डका उप कार्यकारी निर्देशक बाबु काजी पन्तले कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवलाई भेटेर दूधको मूल्य प्रति लिटर 10 रूपियाँ वृद्धि गर्न प्रस्ताव गर्नुभएको हो। नयाँ मूल्य सिफारिश गर्न गठित समितिले नै प्रति लिटर 10 रूपियाँ मूल्य बढ़ाउन प्रस्ताव गरेको डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले जानकारी दिनुभयो। यसअघि दूधको नयाँ मूल्य प्रस्ताव गर्नका लागि पन्तको नेतृत्वमा डीडीसी, पशु सेवा विभाग, डेरी उद्योग संघ, डेरी एसोसिएशन र किसानको प्रतिनिधित्व रहने गरी समिति गठन गरिएको थियो। यस्तै बागमती प्रदेशको दुग्ध विकास बोर्डले पनि दूधको मूल्य प्रति लिटर 10 रूपियाँ बढ़ाउन सिफारिश गरेको छ। किसानलाई दूध उत्पादनको लागत बढ़िरहेको भन्दै प्रदेश दुग्ध विकास बोर्डको बैठकले किसानले नै कम्तीमा प्रति लिटर 10 रूपियाँ मूल्य पाउने गरी मूल्य वृद्धि गर्न संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरेको हो।
कारोबारको पहिलो दिन आज धितोपत्र बजार उच्च अंकले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 73.1 अंकले बढेर 2765.47 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। नेप्सेमा आज 7 अर्ब 10 करोड़ 18 लाख रूपियाँ बराबरको कारोबार भएको छ। बजार खुलेदेखि नै उकालो लागेको नेप्सेमा कुल 239 कम्पनीका 82,000 कारोबारबाट 1 करोड़ 50 लाख 58 हजार किता शेयर किनबेच भए। कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक उकालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा फेब्रुअरी 1 देखि 15 को बीचमा कोरोना संक्रमणको तेस्रो लहर चरममा पुग्ने आंकलन गरिएको छ। आईआईटी मद्रासको प्रारम्भिक विश्लेषणले केही समयमा नै भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्ने आंकलन गरेको हो। भारतमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ़दो छ। पछिल्लो 3 दिन यता लगातार संक्रमितको संख्या 1 लाख नाघेको छ। हिजो एकै दिन 1.5 लाख भन्दा बढ़ी कोरोना संक्रमित थपिएका थिए। हिन्दी दैनिक हिन्दुस्तानका अनुसार कोविड-19 को फैलावट जनाउने आर फ्याक्टर वा आर म्यान यो हप्ता 4मा रेकर्ड गरिएको छ। सो रेकर्ड संक्रमण फैलने दर निकै उच्च रहेको संकेत हो। आर फ्याक्टरले संक्रमित व्यक्तिले कतिजनालाई संक्रमण सार्न सक्छन् भन्ने बताउँछ।
कजाकिस्तानमा भड्किएको दंगापछि 160 भन्दा बढ़ीको मृत्यु भएको छ। 5000 पक्राउ परेका छन्। इन्धनको मूल्य वृद्धि विरोधमा पछिल्लो एक साता यता भएको प्रदर्शनले हिंसात्मक रूप लिएको हो। हिंसापछि करिब 198 मिलियन डलर सम्पत्ति क्षति भएको आन्तरिक मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। त्यस्तै 100 भन्दा बढ़ी व्यवसाय तथा बैंकमा आक्रमण र लुटपाट भएको छ भने करिब 400 सवारी साधन नष्ट भएको त्यहाँको मन्त्रालयले जनाएको छ। हिंसात्मक झडपमा दुई बालबालिकाको मृत्यु भएको छ। सबैभन्दा बढ़ी हिंसा भएको कजाकिस्तानको मुख्य शहर अल्माटीमा मात्रै 103 जनाको मृत्यु भएको छ।
अब खेल प्रसंग। खेल प्रसंग अन्तर्गत कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अधिकांश खेलमा लाग्ने खेलाड़ीको गुनासो हुन्छ, नेपालमा खेल्ने वातावरण नै छैन। सरकार भन्छ पहिले पदक जित अनि पुरस्कार दिन्छु। पुरस्कार जित्नका लागि पारितोषिक दिने परम्परा नेपालमा शुरू भइ नसकेको अवस्थामा नेपाली महिला भलिबलले एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनशीपको उपाधि रक्षा गरेर इतिहास बनाएको छ। यो इतिहास आगामी दिनमा सुखद भविष्यमा रूपान्तरण हुनका लागि थुप्रै क्षेत्रमा लगानी बढ़ाउन आवश्यक छ। तर हामी कहाँ लगानी बढ़ाएर खेलको विकास गर्नलाई खेलकुदले पर्याप्त इच्छा शक्ति भएको नेतृत्व नै पाएको छैन।
खेल्ने कुरा हो, खेलको मैदानमा आफ्नो क्षमतालाई चाहिँ प्रदर्शन गर्ने कुरा हो र त्यो प्रदर्शन गर्नुको निम्ति वातावरण बनाउने राज्यको काम। आगामी दिनमा राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनको निम्ति र भलिबललाई देशव्यापी रूपमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई राष्ट्रिय खेलकुद परिषद मार्फत युवा तथा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ यसलाई अगाडि बढाउनु भन्ने कुरा मुख्य जस्तो मलाई लाग्छ। हामीसँग न चाहिँ एउटा इन्डोर हल छ, न चाहिँ ग्रास रुटदेखि माथि ग्लोबलाइजसम्मको एउटा प्रोग्राम छ। हामी अहिले जे जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले आफ्नै परिश्रमले हाम्रो 7वटा प्रदेशमा एक एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18, अन्डर 15, अन्डर 21 र एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
बंगलादेशको ढाकामा सम्पन्न एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनशीपको उपाधि डिफेन्ड गरेको महिला टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टको यो क्रन्दनले नेपाली भलिबलको कहाली लाग्दो पाटो उजागर गरिदिएको छ। सरकारले राष्ट्रिय खेल घोषणा गरे पनि भलिबललाई त्यसपछि थप केही उपलब्ध गराएको छैन। न इन्डोर हल न ग्रासरूटका कार्यक्रम। यस्तो विषम परिस्थितिमा तयारी गरेर पनि खेलाड़ी र प्रशिक्षकको मेहनतमा उपाधि उचाल्न अभिशप्त छन् नेपाली खेलाड़ीहरू। राष्ट्रिय भलिबल टोलीकी कप्तान अरूणा शाही।
ट्रेनिङ राम्रोसँग गर्न पाएनौँ, असहज चाहिँ भएको थियो। नेसनल गेम भनेछ, एउटा कभर हल पनि छैन, मल्टिपर्पज हल छ, त्यसमा अब पहिलेदेखि बुक गर्नुपर्ने धेरै त्यहाँ इन्टरनल कुराहरू छ नि त, त्यसले गर्दा राम्रोसँग हामीले ट्रेनिङ गर्ने ठाउँ नपाउने धेरै समस्याहरू छ। त्यसको बावजुद पनि हामीले यसरी गोल्ड मेडल ल्याएका छौँ। अब पनि सरकारले गर्दैन भने चाह्यो भने गर्न सकिने कुरा हो। अब अहिलेसम्म हामीले सरकारको सपोर्ट बिना हाम्रो नेपाल भलिबल सङ्घले जुन काम गर्नुभएको छ नि त्यो एकदमै अब सम्मान काम गर्नुभएको छ। अब संस्थाले चाहेर त यस्तो हुन्छ भने अब गभर्मेन्टले नै हेर्ने हो भने सबै मिल्यो भने चाहिँ असम्भव चाहिँ छैन।
राष्ट्रिय भलिबल महिला टोलीमा पुराना खेलाड़ी 9 जना छन्। नयाँ खेलाड़ीको आगमन भएन भने यही टोलीबाट अन्य उत्कृष्ट प्रतिफलको अपेक्षा गर्न गाह्रो छ। नयाँ खेलाड़ीको सहभागिता बढाउन पर्याप्त मात्रामा उमेर समूहका प्रतियोगिताहरू आयोजना हुनुपर्छ। भलिबल संघ आफै नेतृत्व छान्न नसकेर शिथिल परेको अवस्थामा ग्रासरूटका कार्यक्रमहरू आकाशको फल हुने नै भयो। तर तालुकदार मन्त्रालय युवा तथा खेलकुदलाई हाकेर बसेका मन्त्री महेश्वर गहतराज भलिबलको सफलतालाई ध्यानमा राखेर छिटै पूर्वाधार विकास गरिने प्रतिबद्धता व्यक्त गर्छन्।
अन्तर्राष्ट्रिय खेल मञ्चमा आफ्नो विगतदेखिको वर्चस्व कायम गरेर आउनुभएको छ। यसले देशको शिर उच्च बनाएको छ, हामी सबैको छाती फराकिलो बनाएको छ र देशको शान र मानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल छ है भनेर फेरि नयाँ ढंगले स्थापित गराउनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट विशेष धन्यवाद र बधाई। हामी सबै संघहरूसँग छलफल पनि गर्दैछौँ। दशरथ रंगशाला भित्रै नेपाल भलिबल संघको आफ्नै अफिस र आफ्नै कवर्ड हल हुनेछ र त्यो कवर्ड हल बनाउनको लागि पनि हामी सरकार कुनै पनि कसर बाँकी नराखेर राख्नेछ। तपाईहरु उच्च मनोबलका साथ लाग्नुहोस्।
नेपालमा भलिबल संघ मात्रै एउटा यस्तो संघ हो जसको 77 वटै जिल्ला शाखाहरू छन्, तर आफ्नै पूर्वाधार नभएको संघमा पनि भलिबल संघ गनिन्छ। प्रशिक्षणका लागि एउटा कोर्ट नभएको यही भलिबलको महिला टीमले नेपाललाई अविश्वसनीय सफलता दिलाइरहेको छ। भलिबल खेलका लागि आर्थिक र पूर्वाधार कुनै तवरबाट सरकारको सहयोग प्राप्त नभएको संघको ठहर छ। खेलाड़ी तयार पार्ने काम संघले गर्ने, तर त्यसका लागि सरकारले आवश्यक पूर्वाधार उपलब्ध गर्नुपर्ने नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माको भनाइ छ।
अभावै अभावमा चाहिँ नि गुज्रेको अवस्थामा पनि हामीले कसरी अहिले चाहिँ नि यत्रो उपलब्धि प्राप्त गरेका छौँ भन्ने कुरो चाहिँ यो मनको पीडा। हेर्नुहोस्, राष्ट्रिय खेलको लागि न 5 पैसा सरकारले बजेट दिन्छ, न कभर हाल्छ। अब ट्रेनिङ लिन पनि क्युमा बस्नुपर्छ। हेर्नुहोस्, यस्तो अविगत दुरा अवस्थाबाट गुज्रिन साह्रै कठिन हुँदो रहेछ। अरू मेडल होइन, गोल्ड मेडलको लागि चाहिँ तयार पार्छौँ, तर त्यसको लागि हामीलाई पूर्वाधार चाहियो। नेपाल सरकारले पैसा पनि दिन पर्यो, हामीलाई चाहिँ कभर हल पनि दिन पर्यो, कोच मगाउनुको लागि हामीलाई सहयोग पनि गर्न पर्यो।
कम पूर्वाधार, कम लगानी र थोरै समयको तयारीले सफलता सधैँ दिइराख्दैन। खेलाड़ीको मेहनतको बलमा मात्रै टीम गेममा लामो समय राज गर्न सकिन्न। यसबारे भलिबल संघ, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय पनि अनभिज्ञ छैन। तर आफ्नो विज्ञता प्रदर्शन गर्नमा सबै निकायहरू चुक्दा त्यसको चर्को मूल्य चुकाउने भनेकै खेलाड़ी र अन्तत राष्ट्रले हो। महिला भलिबलको हकमा यतिखेर टीम स्वर्ण युग मान्न सकिने अवस्थामा छ। अनुभवी खेलाड़ी र टोलीमा आगमन गरेका नयाँ खेलाड़ीहरूको जोश, जागर र सम्मिश्रणले गर्दा देखिएको सन्तुलन बिग्रन नदिनका लागि भलिबल संघले खेलाड़ी उत्पादनका सँगसँगै उनीहरूलाई प्रशिक्षण दिन पनि आवश्यक छ। पूर्वाधार, प्रशिक्षण र पारिश्रमिक यी तीनै कुरामा ठगिएका नेपाली महिला भलिबल खेलाड़ीले अवस्था परिवर्तन नभए अरू कतिन्जेल देशको इज्जत धान्न सक्छन्? आजको यक्ष प्रश्न यही हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत जारी सिजनमा थ्री स्टार क्लबले तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा हिमालयन शेर्पालाई 2-0 गोल अन्तरले हराउँदै थ्री स्टारले तेस्रो जित हात पारेको हो। थ्री स्टारको जितमा ऋतिक खड्का र आम्सुमाना क्रोमाहाले एक एक गोल गरे। जितसँगै थ्री स्टार 8 अङ्कमा 13 अङ्क, 8 खेलमा 13 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा उक्लिएको छ। हिमालयन शेर्पा भने 8 खेलमा 11 अङ्क सहित छैटौं स्थानमा झरेको छ। भोलि हुने आठौं चरणको अन्तिम खेलमा नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुलिस खेल तालिकाको 11औं र ब्रिगेड 12औं स्थानमा छन्।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।